हेलो साथीहरू, आज मैले तपाईलाई दुबईको एकदमै राम्रो शोभा कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। के के दिन्छु भन्ने कुरा तपाईहरूले ध्यान दिएर सुन्नुहोला। एक, सेलरीको बारेमा बताउने छु। दुई नम्बर, मालिक चाइनिज हो कि इन्डियन हो कि तामिल हो कि कहाँको मालिक हो भन्ने बताउने छु। शोभा कम्पनीको कम्पनी त्यसका कहाँ कहाँ छन् भन्ने पनि जानकारी गराउने छु। 3, तपाईँलाई खाना बस्न दिन्छ कि दिँदैन, रुम दिन्छ कि दिँदैन कम्पनीले भन्ने बारेमा पनि जानकारी गराउने छु मैले। अरू कुरो सेलरी तपाईँको चाहिँ कति सौ दिन्छ भन्ने बारेमा पनि मैले जानकारी गराउने छु। नेपाल जान आउन टिकट कम्पनीले दिन्छ कि दिँदैन भन्ने बारेमा पनि जानकारी गराउने छु। त्यहाँ काम कस्तो पाइन्छ भन्ने कुरा पनि मैले जानकारी गराउने छु। इन्टरभ्यू कहाँ हुन्छ, इन्डियामा या नेपालमा भन्ने कुरा पनि मैले जानकारी गराउने छु। पढे लेखेको हुनुपर्छ कि पर्दैन त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराउने छु। सम्पूर्ण जानकारी बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनकि मैले सबैलाई सोधी सोधी बुझेर यो रातिमा भए पनि दिनमा टाइम नपाउँदाखेरि रातिमा भए पनि म भिडियो बनाएर तपाईहरूलाई दिँदै गर्नेछु। शोभा कम्पनी भनेको तपाईँको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन हो, एकदमै ठुलो कम्पनी हो तपाईँको चाहिँ दुबईको। त्यसको कम्पनी दुबईमा पनि दुई तिनवटा होलान्। अगर त्यो अन्त मलाई थाहा छैन त, यदि छन् भनेपछि त हजुरले कमेन्टमा लेख्नु होला कहाँ कहाँ छन् भनेर। त्यसको कम्पनी तपाईँको चाहिँ इन्डियामा पनि हुन्छ, इन्डियामा पनि छ र त्यसको बिहारमा पनि इन्टरभ्यू चलिरहेको छ दुबईको लागि र दुबईमा पनि चलिरहेको छ कहाँ कहाँ त्यसलाई मान्छे चाहिन्छन् भन्ने कुरा। त्यो कम्पनीमा तपाईँको चाहिँ सेलरी भनेको चाहिँ 700देखि लिएर स्टार्ट हुन्छ तपाईँको चाहिँ 700देखि लिएर बढी बढी कम्पनीले दुबईको 1200, 1000, 700बाट लिएर खाना कम्पनीले दिन्छ, बस्न कम्पनीले दिन्छ। तपाईँलाई कहीँ जान पर्यो भने तपाईँ कम्पनीको गाडीमा जान सक्नुहुन्छ। घरमा जान आउन कम्पनीले टिकट दिन्छ तपाईँलाई। यदि आउन चाहनु भएन भनेपछि तपाईँलाई जानको मात्रै दिन्छ, तर आउन चाहनुभयो भने तपाईँले चाहिँ आउनको पनि दुइटै अप एन्ड डाउन टिकट कम्पनीले दिनेछ। यसले प्रायः जस्तो बिल्डिङहरू बनाउने काम गर्छ जतासुकै, एकदम ठुलो ठुलो भवनहरू, ब्रिजहरू र सबै राम्रो काम गरिरहेका छन्। यहाँ धेरै नेपाली, बङ्गाली, पाकिस्तानीहरूले यहाँ काम गरिरहेका छन्। तपाईँको चाहिँ यो कम्पनीको मालिक भनेको तपाईँको इन्डियन मालिक हो। तपाईँ बिमारी भयो भने चाहिँ सबै मेडिकल कम्पनीले नि बेहोर्ने छ। तपाईँलाई पुरा केही भयो सन्चो भएन भने पुरै पैसा तपाईँको हस्पिटलको कति खर्च भएको छ त्यो कम्पनीले बेहोर्ने छ। र तपाईँ ड्युटी जान एकदम टाइमको टु टाइम टु लाइन लाएर जानुपर्ने छ। र खाना कम्पनीले दिन्छ, त खाना खाँदा पनि लाइनै लाउनु पर्छ, एकदम भिड हुन्छ, धेरै मान्छेहरूले काम गरिरहेका हुन्छन्। र अर्को कुरोहरू साथीहरू, त्यहाँ ओटी तपाईँको ड्युटी भनेको 8 घन्टा हुन्छ। शोभा दुबईको बारेमा तपाईँले युट्युबमा गएर सर्च गरेर हेर्नुहोला। त्यहाँ ओटी भनेको तपाईँको चाहिँ 2 घन्टाबाट बढी हुँदैन, कहिले कहिले भयो भने 4 घन्टा हो, नभए तपाईँको 8 घन्टा ड्युटी हुन्छ, 2 घन्टा ओटी हुन्छ, 10 घन्टा अनिवार्य त्यहाँ प्रायः जसो मान्छेहरूले गरिरहेका छन् है। सेलरी भनेको कहिले दिन्छ भन्ने होला मनमा। सेलरी भनेको यो कम्पनीले 1 तारिकदेखि लिएर 10 तारिकसम्म पुरा सेलरी दिन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। म दुबई, साउदी, कतार जतासुकैको भिडियो बनाएर म अपलोड गरिरहेको छु। तपाईँहरूले सब्सक्राइब गर्ने भने मेरो सब्सक्राइब बढ्दै बढ्दै गइरहेको छ अहिले।
समथिङ 1100 जति भइसकेको छ। यदि शोभा कम्पनीको भ्याकेन्सी आएछ भने मेन पावरतिर बुझेर कुदिहाल्नु होला। खास नयाँ त नयाँ नयाँ यो कम्पनीमा तपाईँको पढाइ चाहिँदैन, सिप र जाँगर हुनु पर्यो। तपाईँले काम जान्नुभएको छ भनेपछि पैसा तपाईँको चाहिँ 1500, 1400-1500 पनि पाइन्छ। नभए तपाईँको चाहिँ धेरै धेरै भनेको त्यही 600बाट सुरु भएको तपाईँको चाहिँ हेल्परलाई 800 900सम्म हुन्छ। अब त अरूलाई सोध्नु होला, जति जे भने पनि दलालले ठग्न सक्छ। त्यहाँको 500 ड्रामको 18,300 हुन्छ। साथीहरू, यही नै हो।